नमस्कार, म दिलीप छेत्री। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मातृभूमि नेपाल युट्युब च्यानल। 2022 फेब्रुअरी 1 तारिकमा परेको चाइनिज न्यु इयर अथवा कोरियन भाषामा सल्लाल भन्छन्, त्यति बेला छुट्टी थियो। कोरोना महामारीको कारणले गर्दा खासै कतै घुम्न गइएन, तर पनि टिकटकहरूमा एउटा कोरियामा देखिएको एउटा भाइरल सिन मध्येको एउटा यो बरफै बरफले बनेको, कृत्रिम बरफले बनेको एक ठाउँ नजिकै पर्ने रहेछ, मेला महोत्सव जस्तै। म बस्ने ठाउँ कोरियाको छुङछङनामदोको खोङजुमा पर्छ भने त्यसबाट लगभग 20 किलोमिटरको दूरीमा रहेछ यो, नेटमा खोज्दाखेरि। त्यहीँ जाने निदो गरेँ। खोङजु सहरबाट 20 किलोमिटरको दूरीमा रहेको यो ठाउँ पुग्नको लागि कोरियामा पिरो खुर्सानीको लागि प्रख्यात ठाउँ छङ्याङ भन्ने ठाउँ जुन खोङजुबाट 30 किलोमिटरको दूरीमा छ, त्यही ठाउँमा जाने बसको यात्रा गर्नुपर्ने रहेछ। छङ्याङ जाने बसको टिकट काटेर छङसान भन्ने ठाउँभन्दा केही पर पुगेपछि छङजाङरी र छङसानको बिचमा यो आइस फेस्टिभल भएको ठाउँ पर्ने रहेछ। म त्यसै ठाउँमा जाँदैछु। आउनुहोस् तपाईँहरू पनि म सँगसँगै यस ठाउँको अवलोकन गरौँ। खासै म क्यामेरा चलाउने कुनै प्रोफेसनल क्यामेराम्यान त होइन, जस्तो आफूले जानेको छु त्यस्तै तरिकाले खिचेको छु, जस्तो जे देखेको छु त्यही खिचेको छु, कुनै एडिट गरेको छैन, केही गरेको छैन। अन्तिमसम्म मेरो यो भिडियो हेरेर मलाई साथ दिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट साथसाथै सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँ भएको बरफ, हिउँ यो सबै कृत्रिम तरिकाले बनाएको हो। यहाँ प्राकृतिक रूपले हिउँ पर्छ नपर्ने होइन, तर चारैतिर जङ्गलतिर कतै बरफहरू हिउँ छैन भने यसमा यहाँ मात्रै छ। यो कृत्रिम रूपले बनाइएको भएर एउटा रमाइलोको लागि फेस्टिभल नाम, यसको नामै राखेको छ आइस फेस्टिभल, यसैको लागि मात्रै बनाइएको हो, पर्यटकहरूको लागि। एउटा सानो खोली जहाँ माथि बरफै बरफले परेको छ भने तल पानी छ, त्यहाँ माछाहरू राखिएको छ। मानिसहरू त्यहीँ एउटा सानो दुलो बनाएर माछा मारिरहेका छन्, हेर्न सक्नुहुन्छ। पर्यटक लोभ्याउनको लागि बरफहरूको विभिन्न आकृति बनाएको छ, जो हेर्दै मनमोहक लाग्छ, जति हेरे पनि हेरेर मन थाक्दैन। फोटो खिच्ने मानिसहरू त्यति नै हुन्छन् यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। मानिसहरू कसैको पनि हातमा क्यामेरा बेगरको मान्छे छैन यहाँ। त्यस्तै जिप फ्लाइङको पनि व्यवस्था गरिएको छ। साथसाथै बालबालिकाको लागि ट्रेन, साथै स्की खेल्नको लागि स्की पनि यहाँ व्यवस्था गरिएको छ। मैले देखेको त कोरियाको कुनै पनि ठाउँ छैन होला, यहाँको सरकारले गर्न यो हुन्छ जस्तो लाग्छ भने त्यो ठाउँमा बनाइहालेको हुन्छ। नेपालमा चाहिँ हजारौँ ठाउँहरू छन् होला यस्ता, तर कहीँ कतै केही बनाएको देखिँदैन। नामको मात्र टुरिज्म टुरिज्म भन्छ, तर गराइ भनेको जिरो छ। यसरी नै बनाइदिने हो भने आन्तरिक पर्यटकले साथसाथै विदेशी पर्यटकहरूले नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुग्ने थियो कि।
दाजु।
खोइ मान्ने भएन।
त्यही त।
मैले त बिर्सेँ, अब यहीँ आएर भन्नुपर्छ।
हेर्ने भाइले त सुनिरहेको छ नि।
दादा 3번 4번
नुगा दाजु। सही हो। सही हो।
사진해?
मेरो नि भिडियो यसो खिचेर यहाँ मलाई उ गरेँ नि, भिडियो नि खिच्छु नि घरिघरि।
खिचेको खिचेको छैन, फोटो मात्रै खिचेको। 아이고 이거 뭐야? 우와. 아이는 손 시려서 그래?
टेन्सन लास्ट चिप्लिन त यता हिँड्ने।
आउने बेलामा चाहिँ मोबाइल खिच्दै आउनुपर्छ अनि कुन चाहिँ राम्रो हुन्छ त्यही हाल्छ। यहाँ फेरि खोला बगिरहेको छ अरे नि,
बस्छ।
त्यो भर्खर भन्दैन त नि ट्याक्सी लिएर जान्छ अरे नि। त्यस अहिले त्यही चेक गर्नु त्यो चाल्यो लास्टमा भएन भने बल्ल त्यसमा फोन गर्ने, कहाँ बेलि जहाँ भन्छ गर्छ अब काकाटक म्याप हेर्ने होइन, के गर्छ खै। बाइक के छ हौ?
के को डर हो भन्नु, मरिँदैन त। आउँदैन, फोटो खिचुन्जेल न हो। छिटो छिटो गर्नु, यस्तो भन्दा ब्याट्री फाँक हुन्छ।
मेरो निकाल्यो भाइ, निकाल्यो।
तपाईँको क्यामेराबाट यहीँबाट।
म खिच्छु न त, म यतिकै भिडियो। मेरो नि खिच भाइ, यो टक्क तिम्रो क्यामेराले खिचिराख के, म पनि खिच्छु नि त, युट्युबमा तिम्रो भिडियो आउँछ त। हो त्यसो गरेको आइहाल्छ नि, मेरै पो आउने भयो।
पुरै निकाल्यौ मान्छे पुरै।
कोरियामा कटुस प्रख्यात छ। यसरी आफै भुटेर खाने पनि व्यवस्था, ठुल्ठुला मुढामा यसरी आगो बालेर राखेको छ, यसमा भुटेर खाने व्यवस्था पनि गरिएको छ। यो साह्रै मिठो हुन्छ कटुस।
पोइन्टबाट यसरी फोटो खिच्ने ठाउँ। यो ठाउँ कोरियाको पिरो खुर्सानी छङ्याङ खोछु भन्छ, त्यसै ठाउँको एउटा पकेट क्षेत्र भएको कारणले गर्दा यो पुलमा पनि खुर्सानीको नै चित्र बनाइदिएको रहेछ। कोरियामा यो देखिन्छ कि विकास भनेको मात्र ठुला ठुला अग्ला अग्ला भवन मात्र होइन, ठुला राम्रो फराकिला बाटो मात्र होइन, यसरी जङ्गलहरू खोला नालालाई पनि त्यसरी नै विकसित गरेको छ। हिँडडुल गर्ने बाटाहरू मानिसहरूको लागि मर्निङ वाक होस् या इभिनिङ वाक, चारैतिर सबैतिर ध्यानमा दिएर बनाइएको छ।
सब ताल जमेर नजमेको पानी यस्तो क्लियर देखेछ, यताको चाहिँ सब जमेको पानी हो। अब त्यहाँ गएर ट्याक्सी बोलाएर जानुपर्ने हामी ठाउँ, त्यो ठाउँ त्यो टावर भएको ठाउँ नजिकै एउटा, यहाँबाट ट्याक्सी बोलाएर जाने हो। त्यहाँ ड्याम बनाएर भाइहरू तल छन्, योभन्दा माथिमा जान सक्ने अब समय अभावले गर्दाखेरि जे होस् अफिसमा भिडियो लाग्यो। यो ठाउँ यस्तो ठाडो रहेछ।
भिडियो छोटो बनाउने कोसिस गर्दा गर्दै पनि लामो भयो, त्यसको लागि क्षमा प्रार्थी छु। तापनि अन्तिमतिर आइसकेको छु। भिडियो सम्बन्धी केही तपाईँहरूको राय प्रतिक्रिया भएको खण्डमा प्लिज कमेन्ट गर्नुहोला।
अहिले उतैसम्म।